सोल्टिनी साहब, तपाईँलाई राम्रो भएन होला होइन?
साह्रै रमाइलो भयो, धन्यवाद।
सोल्टी भेटाएर।
सोल्टी भेटाएको।
थाक्नुभयो?
थाकियो हजुर।
सोल्टिनी भयो नि। ल। के भन्नुभयो? उहाँहरू पनि घुम्न आएको। ल हेर्नुहोस् त, यस्तो घरमा हामी आएको छौँ आज। ल हेर्नुहोस्, पुरानो घर थियो उहिलेको, उहिलेको बाजेको।
आउनुभएछ त।
कहाँ कहाँ?
रिजर्भमा आउनुभएको?
यसो बजार घुम्न आएको नि आज।
पुग्दैन मलाई त। कस्तो छ बजारघाट?
एकदम झकास।
झकास होइन?
धेरै चाहिँ छ।
अब सबैजना आइपुग्यो फाइनली।
हेलो हजुर, नमस्ते। म गजेन्द्र राज नेम्बाङ, मनोक्रान्ति योद्धा योगी।
Why always ugly, ugly?
हामी चाहिँ अब युकेबाट आउनुभएको। ल है, गुड मर्निङ साथीहरू। आज चाहिँ म पञ्चमी जाँदैछु, खालीमण्डल गाउँपालिका रहेको ठाउँ, अनि त्यहाँबाट आउनेछु। र फेरि बेलुका घरमै आइपुग्नेछु। मेरो भिडियो हेर्नु होला कस्तो हुन्छ आजको है। आजको विशेष पर्यटक स्थलहरू रहेको छ। सायद हामी पुग्न सक्छौँ उहिले डाँडा पनि। तपाईँलाई आजको दिनहरू के कस्तो हुन्छ हेर्नु होला है। मेरो भिडियो आजको चाहिँ मेरो अलिक फरक तरिकाको हुन्छ है। सधैँ म ठिकको मात्रै देखाउने, आज अलिक फरक ठाउँको छ। राम्रोसँगले हेर्नु होला गाइजहरू है। ओके, बाई। कहाँ अरे हाम्रो चाहिँ अब कहाँ जानुपर्ने रे?
बत्तिसे झरनामा थोरै।
पहिला? ल।
आधी घन्टा जति, त्यसपछि पञ्चमी।
त अगाडि हिँड्न।
ए, यहाँ।
फाइनली हामी अब निबु खोला। निबु खोला आइपुग्छौँ। अब हामी यहाँबाट सर बत्तिसे रिसोर्ट पुग्नेछौँ। अब हाम्रो गाडी त्यहाँ राखेको छ। हाम्रो एउटा गाडी यहाँ, दुईवटा गाडी हो, एउटा गाडी यहाँ राखेको छौँ। अब हामी बत्तिसे रिसोर्ट जान्छौँ। अनि त्यस पछाडि हामी पञ्चमी जान्छौँ। ल, झरना सर्नाहरू। ल, हामी चाहिँ काकाहरू, हामी चाहिँ लाग्दैछ अब बत्तिसे झरना। मेरो हिरो केटा यता। ल, हामी गइहाल्छौँ हामी चाहिँ। हाई, बत्तिसे रिसोर्ट। हेलो नातिनी, के गर्नु? नमस्ते। आलु।
आलु त अनि तपाईँले खुवाउनु पर्छ त, यो चाहिँ एनएस हो।
भाइ चल, भाइ चल। फाइनली हामी चाहिँ अब बत्तिसे रिसोर्ट आइपुग्यौँ। बत्तिसे रिसोर्ट आए, जाउँ।
खतरा बनाएको छ नि त भाइ।
हामी जाँदैछौँ।
दिदी, माथि नै।
हामी चाहिँ अब युकेबाट आउनुभएको।
जताततै काम गर्ने बाबा।
गल्नु भयो क्या सोल्टिनी साहब? झन्डै गल्नु भएको छैन।
बाबुआमाको माया।
फाइनली अब हामी चाहिँ झरना पुग्न लागेको छौँ। अन्त हाम्रो दिलेन्द्र गुरुजी, हेलो दिलेन्द्र गुरुजी, आजको यात्रा कहाँसम्म हाम्रो? आज हाम्रो झरना कहाँसम्म यात्रा हाम्रो रहनेछ? पञ्चमी। हामी सदा जाँदैछौँ त्यही बाटो भिरमा। उहाँहरू युकेबाट आउनुभएको छ। हाम्रो गुरु नेम्बाङको चाहिँ सपरिवारलाई चाहिँ आज घुमाउनु ल्याएको। यस्तो छ बाटो। अब हामी माथि पुग्नेछौँ र आउँदै हुनुहुन्छ।
मेरो कुराहरू। ल, अब चाहिँ पुग्न लाग्यो, पुग्न लाग्यो। ल, हामी फाइनली सबैजना आइसकेको छौँ बत्तिसे झर्ना। अलिकति चाहिँ पानी कमी भएको छ। ल हेर्नु ल उताको दृश्य। यताको झर्ना चाहिँ सुकेछ हौ।
त्यो झर्ना होइन?
हजुर, हजुर, यो पनि हो, यता पनि हो, यहाँ पनि थियो।
Why are we going to Burj Khalifa?
आज हामी टोलीहरू आइरहेको छौँ होइन, घुम्न आएका छौँ। आज विशेष गरी हाम्रो कुबेर दाईको त्यही कारण यहाँ चाहिँ हङकङबाट आउनुभएको छ, उहाँहरूलाई घुमाउँदैछौँ। आज हामी बत्तिसे रिसोर्ट अनि त्यसपछि ल्याएर जानेछौँ। हाम्रो चाहिँ यात्रा झर्ना घुमेर अब हामी रिसोर्टतिर लाग्नेछौँ। साथीहरू, हेर्दै गर्नु होला गाइड्सहरू।
हजुर, यही हो। कसी घरे माइलाहरू चिन्नुहुन्छ होला हौ?
कसी घरे?
माइला। कसी घरेहरू?
समदर्शी।
समदर्शी होइन, कसी घरे माइला भन्छ कि? Why always ugly, ugly?
तपाईँ पनि आउनु होला। यहाँ हामी घुम्दैछौँ। हाम्रो सबै। हजुर, हेरिसक्यो?
हेरियो।
ल। हजुर, तपाईँले लिएर आउने?
हजुर?
तपाईँ लिएर आउने नि?
गर्लफ्रेन्ड ल्याएर यहाँ बस्नु परेन?
ल, ल, ल।
चिसोमा नि आउनु।
ल।
छ होला नि यहाँ।
सब माथि छ, माथि देख्नु भएन अघि?
त्यो माथिको त्यो दुईटा हो।
अघि मैले झन् देखाएको, झन् माथि लगेको झन् ऊ जान त।
होइन, सुत्नुको लागि त।
छ माथि।
ए, उ त्यो होला।
अँ।
ए, उ त्यो दुईटा घर।
अँ।
बेड छ?
अँ।
कति पैसा हो?
सस्तो तपाईँलाई मिलाएर दाजुभाइ भनेर।
कति?
हजुर, एक रातको चाहिँ यतापट्टि र तिनकोमा चाहिँ 1000 रुपियाँ छ। यता रिम्बु घरभित्र डल्लै बस्छु भन्दा चाहिँ त्यहाँ 2500।
अन्त 10,000 रुपियाँ।
10,000 20,000 जति पनि भयो नि। होइन? पैसा के को ल, ल।
हेलो हजुर, नमस्ते। म गजेन्द्र राज नेम्बाङ, मनोक्रान्ति योद्धा योगी। म अहिले पाँचथर रिम्बुङबाट यहाँ आएको हो। यो बत्तिसे रिसोर्ट र बत्तिसे झरनामा चाहिँ मेरो फर्स्ट भिजिट हो। तर मैले लन्डनमा बस्दाखेरि चाहिँ यो रिसोर्टको बारे मानिसहरूले लगाएको टिकटक र फेसबुक भिडियोहरू मैले धेरै हेरेको छु। आज बाइ the way बहिनीहरूको इनिसिएसनमा म यहाँ आइपुगेको हो र म यहाँ आएर जे जति यो रिसोर्टभित्र मैले भिजिट गरेँ, होटेलको जुन परिसर हेरेँ, माथि जनावर जो पालेको छ, everything is fit and fine, fantastic, amazing. जुन अनरले प्रेम नेम्बाङले जो गर्नुभयो र हाम्रो चाहिँ नि बुहारी उर्मिला होइन, रेणुका राईले गर्नुभयो, it is the really amazing and wonderful.
रेणुका।
उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। पाँचथर समाजसेवा बेलायतको तर्फबाट, मनोक्रान्ति टिम युकेको तर्फबाट र विकासानन्द फाउन्डेसन पोखरा नेपालको तर्फबाट म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र म बेलायतमा बसेर जति पनि म आफैमा मिडिया जर्नलिस्ट भएको र चाहिँ नि सोसियल वर्कर भएको, दुई पटक भाइरल भएकोले मलाई संसारले चिन्छ। र म जहाँ जाँदा पनि भिआइपीहरूसँग हिँडेको र सेना, प्रहरी, दार्जिलिङ, सिक्किम, बेलायत, नेपाल अधिराज्यमै प्रशिक्षण दिएर योगा सिकाउने भएकोले म आफैमा चर्चित छु। त्यसले गर्दाखेरि यहाँ आइदिनु हुन म तमाम मित्रहरूलाई एकपटक भिजिट गरेर एकातिर आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नु पर्यो, अर्कोतिर उहाँहरूलाई हौसला प्रदान गर्नु पर्यो। त्यसको लागि आइदिनु हुन विशेषतः पाँचथर नेम्बाङ समाज बेलायतका आदरणीय दाजुभाइहरूलाई एकचोटि आइदिनु भएमा तपाईँहरूको आशीर्वाद यहाँ आवश्यक छ। एकातिर, अर्कोतिर उहाँहरूलाई हौसला र प्रेरणा मिल्छ, त्यो हामीले गर्नुपर्छ।
र म पनि गर्छु, फेसबुकमा पनि लाउँछु, भरिले पनि खिच्नुभयो रेणुका राईजीले। Thank you very much. खुसी लागिरहेछ। यो बत्तिसे रिसोर्टको राम्रो होस् र एकपटक आउनै पर्ने रिसोर्ट र बत्तिसे झरना हो। म गजब ऊर्जा प्रशस्त मिलिरहेको छ र बेलायतमा रहनुभएका तमाम नेपालीहरू, पाँचथरवासीहरूलाई, इलामवासी लगायत समस्त देशवासीहरूलाई यहाँ आइदिनु म अनुरोध गर्दछु र यो बत्तिसे रिसोर्टको जहिले जय होस् भनेर कामना गर्दछु। र मैले रेणुका राई ओनर जो हुनुहुन्छ अहिले, भाइ साहब चाहिँ उता बाहिर हुनुहुँदैछ कोरियातिर, र उहाँलाई म निवेदन भन्छु, मैले चाहिँ कोरियनहरू लिएर आउने, यहाँ इन्टरटेन गर्ने बस्ने नै भनेको छु, भइहाल्छ।
हामी फाइनली आइपुग्यौँ। अब हाम्रो प्रस्थान यहाँदेखि रहनेछ। यहाँ चाहिँ हाम्रो दाइ र यता हाम्रो प्रेम दाईको बुवा भेट भयो होइन दाजुभाइ।
खुसी लाग्यो। दाजु बधाई छ। छोराले धेरै प्रगति गजब छ।
गजब छ नेम्बाङ होइन?
नेम्बाङ, युकेको नेम्बाङहरू सबैलाई त्यहाँ जानु है भनिदिन्छु। एक रात बस्नु।
ल, अब हामी बत्तिसे रिसोर्ट घुमिसक्यौँ। अब हामी यहाँनिर चाहिँ राँकी हुँदै हामी चाहिँ पञ्चमी पुग्नेछौँ। अब हाम्रो यात्रा ल फाइनली अब हामी चाहिँ छजना। ल फाइनली अब हामी चाहिँ आइपुगिसक्यौँ पञ्चमी बजार। झरौँ ए झरौँ भन्नु नमिल्ने। झरौँ ए झरौँ। अब सबैजना आइपुग्यो फाइनली। किन्नु है किन्नु। फाइनली हामी यो पञ्चमी बजारमा आइसकेको छौँ हामी। पुग्दैन मलाई त। कस्तो छ बजारघाट?
एकदम झकास।
झकास होइन?
धेरै चाहिँ छैन रहेछ होइन, अलिअलि यसो।
बजार ल। फाइनली हामी बजार पनि आइसकेको छौँ, पञ्चमी बजार।
ए।
कहाँनिर कहाँ कहाँ?
सबै आउनुभएछ त।
आएको छौँ नि सबै।
रिजर्भमा आउनुभएको कि?
यसो बजार घुम्न आएको नि आज।
ए।
हेर्नुहुन्छ बजार?
अनि हजुर।
हाम्रो दुई भाइको चाहिँ होइन?
बब्बाल।
बब्बाल हो। रमाइलो छ यहाँ। पञ्चमी बजार चाहिँ रमाइलो गर्दैछ।
भाउजू।
मेरो मात्रै सोल्टिनी परेछ सबै होइन?
हेर्नु हेर न। आमाको पनि हेर।
के के चाहिन्छ भन्नु है, थपिदिउँला सोल्टिनी। पुरानो घर थियो उहिलेको, उहिलेको बाजेको। माटोको है। यो उहिलेको होला नि दिदी, पुरानो होइन? ल। हामी यो यति धेरै पुरानो घरमा आएको छौँ। यो माथि इँटाको घरमा आएकोमा। ल, हेर्नुहोस् त, यस्तो घरमा हामी आएको छौँ आज। ल, हेर्नुहोस् यो चाहिँ। कस्तो भयो कान्छी? अब हामी चाहिँ फर्किनेवाला। यस्तो हुस्सु छ अब। अब हामी चाहिँ चट्ट यहाँदेखि चाहिँ, अब हामी चाहिँ फर्किनेछौँ यहाँदेखि चाहिँ चट्ट नौडा फर्किने चट्ट जानेछौँ। मेरै टिम पो हुनुहुँदो रहेछ तपाईँ त, ब्राजिल टिम हुनुहुँदो रहेछ त। यहाँ उहाँहरू घुलेको नि घुम्न आएको। ल, क्वार्टर पनि ल्याउनु भयो त। कसरी पाउँदो रहेछन्?
यो 300 रुपियाँ अरे।
कति सस्तो, महँगो भएको छ।
मेरोमा लिची लडो।
लिची चाहिँ कसरी पाउँदो रहेछ?
हजुर?
लिची चाहिँ। होला नि ढिलो आएकोमा।
चटपटे नै खाना खान्छ, चटपटे नै खाना खान्छ तपाईँ। हजुर, के भन्नुभयो? भोलि पछि देखिन्छ त युट्युबमा। के खाँदै, बिहा खाँदै? अब एउटा बिहा खाँदै हेर्नु। हेलो भान्जा।
अब रेड बुल हान्नुपर्छ।
जाउँ है, अब के यतै बस्नुपर्ने हो कि? अब यतै बस्नु कि जाउँ? ए पर्खिन, सँगै जानु त। कहाँ तैँले छोडिस, छोडेर हुन्छ।
हजुर, अनि कान्छा चाहिँ छैन नि त।
अब हामी चाहिँ घुर्बिसे पञ्चमा जाँदैछौँ। फाइनली हामी चाहिँ अब आइपुगिसक्यौँ। त मम्मीहरू गइसक्नु भएको छ। के छ भाइ यता?
भाइको सानो सामान झरेको।
अब त मुनि हेर्नुहोस् न। थाक्नुभयो?
थाकियो हजुर।
सोल्टिनी भयो नि। ल। उहाँ पनि छ है मुला पनि। यहाँ छ मेरो गाडीमा। हो। ल। पहिला गाडी घुमाउला नि। अब चिसो खाँदा घुम्छ। आज घुमाइ कस्तो भयो? रमाइलो भएन होला?
दामी भयो भाइ, Thank you so much.
दामी? ल, तपाईँलाई पनि।
लगेर पुऱ्याइदिनु भयो घरमा है।
ल। सोल्टिनी साहब, तपाईँलाई राम्रो भएन होला होइन?
साह्रै रमाइलो भयो, धन्यवाद।
सोल्टी भेटाएर।
झन् सोल्टी भेटाएको झन् रमाइलो भयो।
सोल्टी भेटाएको।
जानुहुन्छ कि?
चिसो खाएर जानु न। कान्छा बारा।
कान्छा फेरि।
हाई।
एक जन्ती नै हुँदैछ आमा, हामी त निकै पो गर्दैछौँ त। कान्छा, हामी त निकै पो गर्दैछौँ त।
कान्छा।